सुकुम्बासीको केसमा चाहिँ यस्तो गर्छ, सुकुम्बासीको केसमा चाहिँ अब सक्कली सुकुम्बासीले चाहिँ कन्स्टिट्युसनमै सक्कली कन्स्टिट्युसनमै उनीहरूको कन्स्टिट्युसनल राइट्स हो। कुनै पनि नेपाली चाहिँ तपाईँको चाहिँ घरबारविहीन हुनुपर्ने छैन भनेर चाहिँ हाम्रो चाहिँ संविधानमै उल्लेख भएको हुनाले सक्कली सुकुम्बासीलाई चाहिँ सरकारले चाहिँ के गर्नुपर्ने हो त्यो सबै गर्छ। तर तपाईँहरूले पनि धेरै कुरा नभनौँ, तपाईँहरूले पनि सबै कुरा थाहा पाउनु भएकै छ, त्यो लुकाउनु पर्ने विषय नै होइन, पब्लिकली बोल्नु पनि आवश्यक भएन।
हामीसँग पहिलो वक्ता हुनुहुन्छ अर्थविद तथा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सुशील खड्काजी हुनुहुन्छ। मान्यज्यूलाई स्वागत गर्न चाहन्छु, प्लिज।
नमस्ते सबैजनालाई। एक मुष्ट म एकदम छोटो मिठोमा गर्छु सबै कुराहरू। टोटल समय जम्मा 15 मिनट हो, त्यति पनि लाग्दैन होला है। पहिलो पार्ट चाहिँ सरकारको 100 डेजको छ, त्यसपछि दोस्रो पार्ट चाहिँ अहिले रिसेन्टली सेन्ट्रल ब्याङ्कले चाहिँ मोनिटरी पोलिसी पब्लिस गरेको छ, त्यसको बारेमा पनि छोटो मिठो गरौँ भन्ने छ। मैले सरकारको 100 डेजको कन्टेक्समा चाहिँ सरकार आफैले पनि 100 डेजको चाहिँ पर्फर्मेन्स कार्ड जनताको सामु चाहिँ सरकार फर्मेसन हुने बित्तिकै हामी चाहिँ 100 डेजको चाहिँ हामीले 100 बुँदे हाम्रो चाहिँ त्यो पर्फर्मेन्स इन्डिकेटर्स पब्लिस सरकारले गरेको थियो र त्यसैको आधारमा सरकारले आफूले चाहिँ अहिलेसम्म चाहिँ आफूले चाहिँ गरेको प्रतिबद्धता, मैले 100 दिनमा चाहिँ गर्छु भनेको कामको चाहिँ के के गरिसक्यो त भन्ने कन्टेक्समा चाहिँ 87.5% चाहिँ सरकार आफैले हामीले चाहिँ 87.5% चाहिँ हामीले एकम्प्लिस गऱ्यौँ। केही चाहिँ अझ गर्ने कम्प्लिट हुने उसमा छ, चरणमा छ, र केही चाहिँ हामीले चाहिँ केही कारणले चाहिँ त्यसमा चाहिँ अलिक पछि परेको छ भन्ने उसमा चाहिँ त्यो पब्लिस भइसकेको छ। र पहिलो 100 डेजको मेजर फोकस भनेको सुशासन थियो। यसलाई चाहिँ तपाईँ हामी सबैजनाले बुझिदिनुपर्छ, नेपाली जनताले चाहिँ बुझ्नु भएको पनि छ। 100 दिनमा चाहिँ 100 दिन भनेको त्यति ठुलो समय पनि होइन, तर त्यति थोरै समय पनि होइन। डिरेक्सन दिने हिसाबले जनतालाई चाहिँ अब चाहिँ नेक्स्ट 5 इयर्स चाहिँ कसरी जाँदैछ भन्ने हिसाबले चाहिँ त्यो स्टार्टिङ पोइन्ट हो। तर डेलिभरीको कन्टेक्समा चाहिँ 100 डेजमा हामीले त्यति धेरै गर्न सकिँदैन। र त्यसका बावजुद पनि सरकारले जुन 100 डेजको मेजर फोकस भनेको सुशासन, हाम्रो 100 दिनको चाहिँ हाम्रो फोकस चाहिँ सुशासनमा हुन्छ र सरकार सञ्चालन र सरकारले चाहिँ सरकार त्यसमा पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हामीले चुनावमा हामी जाँदाखेरि हामीले केही बाचाहरू गरेका थियौँ, करार गरेका थियौँ जनतासँग। त्यसमध्येको चाहिँ इकोनोमीसँग जोडिएको, जनताको चाहिँ जीवनस्तरसँग जोडिएको चाहिँ बाचापत्रहरू चाहिँ मैले यहाँ उल्लेख गर्न चाहेँ, करार उल्लेख गर्न चाहेँ। त्यसमा चाहिँ annual 7% economic growth, real economic growth, 5 देखि 7 वर्षमा चाहिँ कम्तीमा पनि 100 बिलियन डलर्सको नेपालको जिडिपी र नेपाललाई चाहिँ अहिले जुन हामी अहिले चाहिँ लो मिडल इन्कम अथवा लो मिडल इन्कम पनि नभनौँ, अझ हामी त अब एलडिसी ग्रेजुएसनको कुरो पनि छ, जुन हाम्रो चाहिँ अहिलेको पर क्यापिटल इन्कम छ 1400-1500 डलर प्रति व्यक्ति प्रति वर्ष, त्यसलाई चाहिँ कम्तीमा पनि 3000 डलरभन्दा बढी चाहिँ बनाउने र देशमै सम्मानजनक 12 देखि 15 लाख चाहिँ रोजगारी सिर्जना गर्ने त्यही कन्टेक्समा र तपाईँको चाहिँ 30,000 जति मेगावाट चाहिँ हाइड्रो पावर बनाउनेदेखि लिएर र नयाँ तपाईँको आर्थिक रेभिन्यूका सेन्टरहरू भन्नु पर्यो होइन, अर्थतन्त्रलाई सबल बनाउनलाई चाहिँ राज्यको चाहिँ आम्दानी चाहिँ बढाउने केन्द्रहरूलाई चाहिँ बढाउने, खर्च कस्ट सेन्टरलाई चाहिँ अप्टिमाइज गर्ने, रेभिन्यू सेन्टर्सलाई चाहिँ बढाउने हाम्रो चाहिँ। त्यसपछि अरू चाहिँ सामाजिक न्यायका कुराहरू थिए, होइन त्यो आउँछ, त्यसमा फेरि आउँला होइन, त्यही हो, हाम्रो 5 वर्ष छ नि त, अहिले त म 100 दिनको कुरा गरिरहेको छु होइन। त्यो कन्टेक्समा चाहिँ अब इन्डिपेन्डेन्ट थर्ड पार्टीहरूले पनि हाम्रो 100 दिनको पर्फर्मेन्सको चाहिँ उहाँहरूले पनि आफ्नै हिसाबले चाहिँ मूल्याङ्कन गर्नुभएको छ, तपाईँहरूले चाहिँ पब्लिस भएको पनि देख्नुभयो होला। सुशासनको उसमा चाहिँ जनताले चाहिँ मोर देन 75% डिरेक्सन चाहिँ राम्रो हिसाबमा गएको छ र केही इकोनोमिक इन्डिकेटर्सहरू जस्तो अब महँगी अलिकति बढेको छ, यस्तो यस्तो उसमा चाहिँ जनताहरूको जुन पर्सेप्सन छ त्यसलाई चाहिँ हामीले राम्रोसँग चाहिँ आत्मसात गरेका छौँ। किनभने त्यसको पनि कन्टेक्स्ट छ। सरकार फर्मेसन हुने बित्तिकै मिडल इस्टमा चाहिँ वार सुरु भयो र हामी अझै पनि हाम्रो अझै पनि होइन, तपाईँ हाम्रो चाहिँ मेजर सोर्स हाम्रो इकोनोमीको चाहिँ ड्राइभिङ भनेको नि इम्पोर्टै हो। अहिले पनि तपाईँको 100 रुपियाँको लगभग 10:1, 10 रुपियाँ हामीले चाहिँ एक रुपियाँ हामीले एक्सपोर्ट गर्छौँ भने 10 रुपियाँ जति हामी चाहिँ इम्पोर्ट गर्छौँ अहिले पनि, होइन। त्यो भएको हुनाले चाहिँ हाम्रो चाहिँ अर्थतन्त्रको चाहिँ फन्डा धेरै हाम्रो ऊ चाहिँ आधार चाहिँ इम्पोर्टै भएको उसमा, र त्यसमा पनि हामीले इम्पोर्ट बढी गर्ने भनेको चाहिँ पेट्रोकेमिकल प्रडक्ट्स हो। र मिडल इस्ट चाहिँ इरान, अमेरिका र इजरायलको जुन युद्धले गर्दाखेरि पनि हाम्रो चाहिँ सप्लाई चेनमा डिस्ट्रप्सन, र त्यसले फेरि कस्तो भयो त भन्दाखेरि चाहिँ त्यो सप्लाई चेन डिस्ट्रप्सनले चाहिँ पेट्रोकेमिकल्समा मात्रै भएन, धेरै चाहिँ निर्माणसँग जोडिएको जस्तो बिटुमेनदेखि लिएर यो निर्माण सामग्रीमा पनि त्यसले इम्प्याक्ट गर्यो। र हामीले चाहिँ पूर्वाधारका कामहरू जति फटाफट गर्ने भनेर सरकारले चाहिँ सोचेको थियो, त्यसमा पनि केही हिन्ड्रेन्सहरू चाहिँ पक्कै आएको हो, त्यो तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ। त्यो भएको हुनाले चाहिँ म व्यक्तिगत हिसाबले चाहिँ 100 डेजमा चाहिँ सरकारले जुन हामीले 100 पोइन्ट्स हामीले चाहिँ यो गर्छौँ भनेर चाहिँ जनताको सामु चाहिँ हामीले पब्लिस गराएको थियो, त्यसमा चाहिँ 87.5% चाहिँ सरकार आफैले दिएको छ। म त्यसमा चाहिँ पूर्ण रूपमा चाहिँ सहमत छु। अब गर्न त धेरै बाँकी छ, धेरै गर्ने हो, त्यही गर्ने भएर नै गर्ने भनेर नै आएको छौँ। हामी चाहिँ पुरानो सोच, पुरानो तरिकाले काम गर्ने होइन, नयाँ तरिकाले काम गर्ने हो। स्ट्रक्चरल रिफर्म चाहिँ हामीले धेरै ल्याउनु पर्ने छ, सोचमा पनि हामीले चाहिँ धेरै परिवर्तन ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। त्यो आस्पेक्ट चाहिँ त्यहाँ भयो। अब मौद्रिक नीतिको कुरा गर्दाखेरि चाहिँ अब मौद्रिक नीति अब यहाँ पूर्व गभर्नरै साहबै हुनुहुन्छ, उहाँलाई हामीले अर्थ समितिमा, म अर्थ समितिमा पनि भएको हुनाले उहाँलाई चाहिँ हामी 3जना एक्स गभर्नरहरूलाई चाहिँ हामीले अर्थ समितिमा पनि आमन्त्रण गरेका थियौँ र हाम्रो पनि त्यहाँ घनीभूत विचार विमर्श चाहिँ भएको थियो। कस्तो खालको मौद्रिक नीति ल्याउनुपर्छ, आउनुपर्छ भन्ने कुरा चाहिँ त्यो सेन्ट्रल ब्याङ्कले चाहिँ सरकारको फिस्कल पोलिसी कस्तो छ, बजेट चाहिँ कस्तो खालले चाहिँ बजेटको डिरेक्सन चाहिँ अब आउने एक वर्षको चाहिँ गएको छ, त्यही हिसाबले चाहिँ एकोमोडेट गर्ने हिसाबले चाहिँ बनाउने हो। त्यो चाहिँ अपरेसनल इन्डिपेन्डेन्स, त्यो जुरिस्डिक्सन चाहिँ सेन्ट्रल ब्याङ्कको हो। र सेन्ट्रल ब्याङ्क भनेको नेपालको मात्र नभएर संसारभरिको सेन्ट्रल ब्याङ्कले नै राज्यले सरकारले चाहिँ अवलम्बन गर्ने वित्तीय नीतिको परिधिमा बसेर चाहिँ आफूले चाहिँ मोनिटरी पोलिसी चाहिँ बनाउँछन्। नेपालमा पनि त्यही हिसाबले आएको छ, फिस्कल पोलिसीलाई चाहिँ सपोर्ट गर्ने हिसाबले आएको छ। अब मार्केटमा त अब केही कुराहरू आएको छन्, जस्तो अब पुरै सरकारसँग नै के अरे लम्पसारै पर्यो त्यस्तो होइन। Central bank is an independent entity, उसको अपरेसनल इन्डिपेन्डेन्स छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा के पनि भन्नु चाहिँ जरुरी छ त भन्दाखेरि चाहिँ एक्जिक्युटिभ पावर भनेको चाहिँ सरकारसँग हुन्छ र एक्जिक्युटिभ पावर चाहिँ जनताको म्यान्डेटबाट आएको हो। र अहिले पनि हामीले चाहिँ बजेटको जुन बजेट निर्माण, यो वर्षको बजेट निर्माण र यसमा पनि तपाईँले हेर्नुभयो भने स्पेसली पूर्वाधारमा चाहिँ यो वर्ष चाहिँ एकैपटक चाहिँ 3 वर्षको ठेक्का चाहिँ एकैपटक चाहिँ लगाउने भनेर भनेको छ। जस्तो यो पहिला चाहिँ भएको थिएन। अब हरेकचोटि चाहिँ के हो त भन्दा ठुला ठुला जुन त विकास निर्माणका ठेक्काहरू चाहिँ एकैपटक 3 इयर्सको चाहिँ रिसोर्स चाहिँ तपाईँको चाहिँ के अरे सुनिश्चित गरेर चाहिँ अब त्यस्तो खालको फिस्कल पोलिसी आएछ भने मोनिटरी पोलिसीले पनि त्यसलाई एकोमोडेट गर्ने गरेर चाहिँ त्यो ल्याएको छ। र मोनिटरी पोलिसीले चाहिँ फोकस गरेको चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट भने हामीले कसरी चाहिँ 7%को चाहिँ जिडिपी ग्रोथ चाहिँ हामीले एचिभ गर्ने। र इन्फ्लेसनमा पनि सरकारको र उसमा चाहिँ 0.5%को मात्रै तलमाथि भएको छ होइन। भन्न खोजेको चाहिँ त्यही रिजिममा बसेर बजेट तपाईँको फिस्कल पोलिसीको रिजिममा बसेर त्यो आएको छ। त्यसले चाहिँ इन्फ्लेसनलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, मुद्रास्फीतिलाई, ग्रोथलाई चाहिँ सपोर्ट गर्नु पर्यो र देशभित्रै चाहिँ सबभन्दा पनि यो एसएमइजहरूलाई चाहिँ एसएमइज, एमएसएमइज भन्छौँ नि, स्मल एन्ड मिडियम एन्टरप्राइज र medium and small medium enterprise, यिनीहरूलाई चाहिँ सपोर्ट गर्ने, उनीहरूलाई चाहिँ लेन्डिङ गर्नलाई चाहिँ, उनीहरूलाई चाहिँ इकोनोमिक एक्टिभिटिज गर्नलाई चाहिँ सपोर्ट गर्ने खालको हिसाबले चाहिँ पोलिसी आएको छ। त्यसमा एक दुईवटा एस्पेक्टहरू म भन्न चाहेँ, जस्तो अब पियर टु पियर लेन्डिङको कुराहरू आएको छ, त्यो चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अध्ययन गर्ने भनेको छ। त्यो अध्ययन मात्र होइन, त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन लानुपर्छ। र अब अहिलेको जमाना भनेको चाहिँ डिजिटल ब्याङ्किङको जमाना हो, फिनटेकको जमाना हो। अझै पनि हुन त सेन्ट्रल ब्याङ्क भनेको चाहिँ कन्जर्भेटिभ नै हुनुपर्छ संसारभरि, त्यो नेपालको पनि त्यस्तै रहन्छ। तर पनि हामीले चाहिँ फरवर्ड लुकिङ भएर अझै त्यहाँ चाहिँ अहिले जुन पछिल्लो चरणमा चाहिँ जुन संसारभरि नै जुन विकास भएको छ फिनटेकमा चाहिँ त्यसलाई पनि अवलम्बन गर्ने हिसाबले चाहिँ फरवर्ड लुकिङ चाहिँ पोलिसिजहरू चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ अब डाउन the road चाहिँ त्यो कार्यान्वयनमा ल्याउने छ र ल्याउनु पनि पर्छ। जनताको म्यान्डेट पनि त्यही नै हो। जस्तो अब म तपाईँहरूलाई चाहिँ पियर टु पियर लेन्डिङको विषयमा म एउटा के अरे एक मिनट एक्स्ट्रा लिएर भन्न चाहन्छु। जस्तो पियर टु पियर लेन्डिङले चाहिँ एउटा इक्जाम्पलले दिनु भने त्यसले हाम्रो अहिले पनि हाम्रो नेपालको इकोनोमी चाहिँ क्लोज टु 50% चाहिँ इन्फर्मल छ। र मैले अस्ति अर्थ समितिमा पनि भनिरहेको थिएँ, तपाईँको 20%को चाहिँ एनुअल क्रेडिट ग्रोथ हुँदाखेरि पनि त्यही 3.5-3% जिडिपी ग्रोथ, अहिले 6% पनि तपाईँको क्रेडिट एक्सपेन्सन नहुँदाखेरि पनि 3.5-3% ग्रोथ भनेपछि चाहिँ त्यहाँ चाहिँ ठुलो डिस्क्रिपेन्सी भयो। त्यो डिस्क्रिपेन्सी कहाँबाट आइरहेको छ त भन्दाखेरि त्यो हामीले चाहिँ पार्लियामेन्ट्री फ्रन्टमा पनि त्यसलाई हामीले चाहिँ अध्ययन गर्न जरुरी छ र राष्ट्र ब्याङ्क आफैले पनि र सरकार आफैले पनि त्यसमा चाहिँ गर्नु जरुरी छ। त्यसमा चाहिँ ठुलो हिस्सा चाहिँ यो इन्फर्मल इकोनोमी 50% हाम्रो चाहिँ अहिले 66-67 खरबको चाहिँ जिडिपी हो र अर्को 50% नै जोड्नुभयो भने पनि अर्को 50-60 खरब चाहिँ इन्फर्मल इकोनोमी छ। र सरकारको पनि मेजर फोकस भनेको चाहिँ अहिले जुन हामीले चाहिँ तपाईँहरूले चाहिँ बजेटमा देख्नुभएको छ 10 लाखसम्म तपाईँको 1% जुन त्यो 10 लाखसम्म चाहिँ अब ट्याक्स एक्जेम्प्ट, त्यही सोसल सेक्युरिटी ट्याक्स मात्रै तिर्यो भने त्यसको चाहिँ मेजर उद्देश्य भनेको चाहिँ धेरैभन्दा धेरै चाहिँ यो फर्मलाइज हुन् इन्डिभिजुअल ट्याक्स पेयर्स पनि र त्यसपछि चाहिँ बिजनेस पनि। 70 लाख प्यान कार्ड होल्डर्स भएको हाम्रो देशमा चाहिँ उहाँहरूले चाहिँ प्यान कार्ड लिनु मात्रै भएको छ, तर उहाँहरू चाहिँ फर्मल इकोनोमिक एक्टिभिटिज राज्यले चाहिँ रेकग्नाइज गर्ने गरेर चाहिँ उहाँहरू इकोनोमीको चाहिँ इन्जिनमा चाहिँ जोडिनु भएको छैन। त्यो हो, त्यसले नै हो तपाईँको चाहिँ जुन बजेटमा चाहिँ यो के अरे 16 खरबको चाहिँ रेभेन्यू कहाँबाट ल्याउँछ भन्ने यस्तो यस्तो कुरा गर्नुभएको छ। अब यसरी नै इकोनोमीलाई चाहिँ हामीले फर्मलाइज गऱ्यौँ भने अहिले पनि 12-13 खरब त रेभेन्यू त उठिरहेको छ नि। हामीले चाहिँ 50% इकोनोमी चाहिँ फर्मल हुँदाखेरि पनि अर्को हामीले चाहिँ 50% इकोनोमीलाई चाहिँ 2 वर्ष 3 वर्ष 5 वर्षमा हामीले चाहिँ फर्मलाइज गर्न सक्यौँ भने त गर्नु पनि पर्छ। त्यो गरेन भने चाहिँ हामीलाई चाहिँ रेभेन्यू चाहिँ राज्यले चाहिँ रेभेन्यू उठाउनु चाहिँ गाह्रो हुन्छ। इकोनोमिक एक्टिभिटीहरू चाहिँ जुन हिसाबले बढ्नुपर्ने बढ्दैन, जिडिपी ग्रोथ पनि जुन हिसाबले हुनुपर्ने त्यो हुँदैन। र त्यसका साथसाथै चाहिँ त्यो गर्नलाई चाहिँ अब टेक्नोलोजीलाई चाहिँ हामीले चाहिँ इम्ब्रेस गर्नु पर्यो। जस्तो डिजिटल माइनिङका कुराहरू छ, बिटकोइनका कुराहरू छ, त्यसमा पनि अब हामी चाहिँ फरवर्ड लुकिङ बन्नुपर्छ। त्यसमा पनि मेरो चाहिँ व्यक्तिगत हिसाबमा चाहिँ हाम्रो चाहिँ रेगुलेटरी हाम्रो चाहिँ इन्स्टिट्युसनहरू इभन सरकार पनि हुनुपर्छ भन्ने चाहिँ छ। मेरो चाहिँ लगभग यही नै हो। अब तपाईँहरूको चाहिँ केही प्रश्नहरू छन्?
म सोधिहाल्छु, जस्तै तपाईँले भन्नुभयो जस्तै अब नेपालको पर क्यापिटल इन्कम र जिडिपी बढाउनु चाहिँ होइन तपाईँहरूले भन्नुभयो, तपाईँहरू त्यस्तो भन्नुहुन्छ, तपाईँहरू यसरी आफ्नो ताली पाउनको लागि चाहिँ जनताबाट वाह वाह छेडिक रूपमा भन्नलाई त्यो नेपालको घराना व्यवसायीहरूलाई, ठुल्ठुलो उद्यमी व्यवसायीहरूलाई त्यसरी धरपकड गर्नुहुन्छ होइन?
हजुर।
तपाईँले कसरी गर्नुहुन्छ? देशको अर्थतन्त्र यस्तो स्थिति र महँगी त्यसै गर्दा तपाईँहरूको रेभेन्यू बढाएन भने चाहिँ भट्टाभट्टी ट्याक्स लाउने, ट्याक्सबाट त्यति नै रहेछ, ट्याक्स मात्रै लाउने, विदेशी युवाहरू विदेशीको विदेशी छ त्यत्तिकै छ होइन? त्यो चाहिँ अलिकति विचार गर्नुपर्ने हो कि होइन सर?
विचार त जम्मै कुरा गर्नुपर्छ होइन, धरपकड त त्यत्तिकै नचाहिने कुरा गर्नु हुँदैन। तर कसैले केही गल्ती गरेको छ भने होइन त्यतातिर चाहिँ नजाउँ।
ठुन्ने अनि शून्य कि शून्य अनि ठुन्ने भन्ने कुरा आयो क्या सर।
तपाईँले भनेको चाहिँ जुन त्यो तपाईँले सुरुमा सोध्नु भएको चाहिँ अब आज हामी अब स्टक त्यतातिर नजाउँ।
आज स्टक मार्केटकै कुरा हेरौँ न सर, स्टक मार्केट हेर्नु त सर,
मेन चाहिँ अब फिस्कल पोलिसी र मेरुदण्ड हो होइन, मेरुदण्ड हो।
अर्थतन्त्रको मेरुदण्ड हो भनिन्छ सर। तपाईँहरू त यस्तो यस्तो नि सर, तपाईँहरू त नयाँ फेस किन तपाईँहरूले बुझ्नु पनि भएको छ नि त सर। यसमा सानो 72 लाख चाहिँ लगानीकर्ता छ भनिन्छ सर। आज सानोदेखि ठुलो लगानीकर्ता सबै चाहिँ तडपिसकेको छ। मान्छे विदेशबाट चाहिँ पैसा पठाउँछ, यहाँ चाहिँ मान्छेले लगानी गरेको छ, 50 लाख पैसा पठाएको पैसा यहाँ 20 लाखमा झरिसक्यो। तपाईँहरू त एकदम बुझ्ने मान्छे, जस्तै इन्डिया चाइनामा चाहिँ स्टक मार्केट यसो घट्ने बित्तिकै के भयो भन्दा समिति गठन गरिन्छ, किन भयो भनेर त्यहाँ चाहिँ हरेक त्यो अब त्यसलाई राम्रो बनाउनलाई हेरिन्छ। तर तपाईँहरूले त केही गर्नु भएन त सर।
यस्तो छ, त्यसमा चाहिँ सरकारले आफ्नो हिसाबले अध्ययन गर्नुपर्ने कदम चाल्नु पार्ट चाहिँ गरिरहेको छ, त्यसलाई चाहिँ त्यसरी बुझ्दिनु होला। र यो स्टक मार्केट यिनीहरूको केसमा पनि पछिल्लो चरणमा आएको छ। लेभल प्लेइङ फिल्ड चाहिँ सबै तपाईँले चाहिँ 10,000 रुपियाँ तपाईँले त्यहाँ लगानी गर्नुहुन्छ कि 10 करोड गर्नुहुन्छ कि 1 अरबको पोर्टफोलियो छ कि अथवा तपाईँको 50 करोडको पोर्टफोलियो छ, सबै तपाईँको इन्भेस्टरहरूको लागि चाहिँ सेम लेभल प्लेइङ फिल्ड हुनुपर्छ। सरकार त्यसमा चाहिँ पूर्ण रूपमा विश्वस्त छ, त्यही काममा चाहिँ अघि बढेको छ। त्यही गर्दाखेरि चाहिँ अब जुन कुराहरू उठ्या छ तपाईँले भनेको के अरे थुन्ने अनि त्यसपछि सुन्ने भन्ने, अब त्यो सबै कुरा चाहिँ यो स्टक मार्केट त्यसमा एप्लिकेबल पनि हुँदैन। तर म तपाईँले अघि जुन भनेको उसमा चाहिँ कहाँबाट तपाईँहरूले चाहिँ ग्रोथ ल्याउनुहुन्छ त यो भन्ने कुरा चाहिँ त्यो मोस्ट इम्पोर्टेन्ट हो। नेपाली जनताले पनि त्यो बुझ्न खोजेको चाहिँ तपाईँहरूले चाहिँ 7% को ग्रोथ भन्नुभएको छ, यत्रो यति लाख चाहिँ जब क्रिएट गर्ने भन्नुभएको छ, त्यो कहाँबाट आउँछ त हो? त्यो चाहिँ एकदम जायज प्रश्न हो। तर म चाहिँ यो तपाईँहरूको यो फोरमबाट चाहिँ म चाहिँ डाइरेक्टली नेपाली जनतालाई चाहिँ एड्रेस के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ हामीले जुन मैले अघि पनि भने नि, यो सरकारको फोकस भनेको हाम्रो आम्दानीका केन्द्रहरू, रेभेन्यूको सेन्टर्सहरूलाई चाहिँ बढाउने। जस्तो तपाईँलाई म एउटा बजेटको एउटा इक्जाम्पल दिन्छु। अहिले चाहिँ हाम्रो लगभग 99% भन्दा बढी ठाउँमा चाहिँ बिजुलीको एक्सेस पुगिसकेको छ होइन। अहिले पनि हामीसँग चाहिँ हिउँदको चाहिँ केही समय बाहेक तपाईँको समरमा त हामीले एनर्जी सरप्लस छ, अझ धेरै हजार मेगावाट एनर्जी प्रोडक्सन चाहिँ तपाईँको पाइपलाइनमा छ होइन। अब यो एनर्जीलाई चाहिँ केन्द्रमा राखेर एनर्जी इन्टेन्सिभ इन्डस्ट्रिजहरू चाहिँ हामीले चाहिँ के के प्रमोट गर्नुपर्छ त? जस्तो मैले पनि सदनमा चाहिँ धेरै पटक उठाएको, म चाहिँ बागलुङ क्षेत्र नम्बर 1 लाई रिप्रेजेन्ट गर्छु र बागलुङ, म्याग्दी, पर्वत, तपाईँको रुकुम, रोल्पा, जाजरकोट भनेको फर इक्जाम्पल त्यहाँ लगेर मध्य पहाडी लोकमार्गको बाटो पुगिसक्यो, बाटो त गइसक्यो नि त होइन। त्यो ठाउँ भनेको चाहिँ अनि त्यही मिडल्स नै हुन् तपाईँको चाहिँ यो बिजुली उत्पादन हुने ठाउँ, किनभने खोला त माथिबाट बग्छ नि त, हाइट चाहियो नि त प्रोडक्सनको लागि चाहिँ। र त्यही ठाउँमा चाहिँ सबभन्दा बढी चाहिँ यो माइनिङको अपर्च्युनिटीहरू छ। जस्तो बढी बिजुली चाहिने अनि सजिलै गर्न सक्ने 8-10 लाख लगानी गरेर पनि ट्रेडिसनल हिसाबले पनि जस्तो ढुङ्गा यिनीहरूको चाहिँ माइनिङलाई चाहिँ हामीले सहजीकरण गर्न सक्यौँ भने 60-70 जनाले चाहिँ throughout the whole season, all season रोजगारी पाउने र राम्रो आम्दानी, सरकारलाई पनि राम्रो रोयल्टी आउँछ, भ्याट आउँछ, यस्ता यस्ता जस्तो अर्को चाहिँ तपाईँको चाहिँ नेक्स्ट 10 इयर्समा चाहिँ हामीले $30 बिलियन चाहिँ आइटीको एक्सपोर्ट इकोनोमी बनाउने भनेर हामीले चाहिँ बाचापत्रमै उल्लेख गरेको कुरा छ। अघिल्लो वर्ष पनि $1.5 बिलियन जतिको चाहिँ एक्सपोर्ट भएको छ IT है। अब त्यो $30 बिलियन चाहिँ आइटीको एक्सपोर्ट इकोनोमी गराउनलाई त तपाईँहरू जस्तै मान्छे युवाहरू त हो नि, बुढा मान्छेहरूले त IT गर्दैन नि, युथले गर्ने हो। र अन एन एभरेज 1-1.5-2 लाख जतिको चाहिँ जब्स पर मन्थ। र त्यसको लागि चाहिँ फेरि अहिले चाहिँ गिग इकोनोमी भइसक्यो। अहिले त तपाईँ जुनसुकै ठाउँमा बसेर पनि तपाईँ चाहिँ संसारमा चाहिँ कनेक्टेड हुन सक्नुहुन्छ। त्यो अपर्च्युनिटीलाई चाहिँ हामीले चाहिँ अब खेर नफालौँ। फेरि पनि तपाईँहरू जस्तो, तपाईँ हामी जस्तो युवा चाहिँ फेरि खाडीमै जानुपर्ने 40-50 हजार प्रति महिनाको कमाउनको लागि चाहिँ त्यो श्रृङ्खला चाहिँ त्यो भिसियस साइकल हो, त्यो श्रृङ्खला चाहिँ त्यो चेन चाहिँ हामीले ब्रेक गर्नुपर्छ। त्यही भएर अहिले चाहिँ हाम्रो फोकस पनि एउटा माइनिङ।
जस्तै एफडिआई एफएफआईहरूलाई चाहिँ अब नेपालमा भित्राउनको लागि चाहिँ तपाईँहरूले कस्तो पहलहरू के गरिरहनु भएको छ?
कुनलाई भन्नुभयो हजुर?
एफडिआईहरू एफएफआईहरू हुन्छ नि,
एफडिआई त पहल त पहिलाको सरकारले नै गर्यो, त्यसमा हामीले अहिले चाहिँ सहजीकरण गरेका छौँ। जस्तो एफडिआईको केसमा चाहिँ उद्योग विभागले चाहिँ विदिन 3 डेज 72 आवर्समै उनीहरूले चाहिँ इनिसियल अप्रुभलको कामहरू चाहिँ गरिसकेका छ। अब धेरै नीतिगत कुराहरू छ, नीति जस्तो नीति मात्रै चेन्ज गरेर हुने कुरा भइहाल्यो, तर कानुनै चेन्ज गर्ने कुरामा पनि हामीहरू चाहिँ अहिले लागिरहेछौँ। अब डेटा स्टोरेजका कुराहरू छ, एनआरएन, अब एनआरएनका चाहिँ अब नागरिकतासँग पनि कुरा छ, एकपटकको एनआरएन एकपटकको नेपाली, सधैँभरिको नेपाली, अब त्यो पनि ल गएर इन्भेस्टमेन्ट गरेर म तपाईँले एनआरएनको कस्तो इन्ट्रेस्ट, तपाईँले जायज कुरा उठाउनुभयो।
जस्तै एनआरएनहरूलाई चाहिँ नेपालमा
नेपालको हिस्ट्रीमा चाहिँ हामी पहिलो पटक है, यो एकदमै ध्यान दिएर सुन्नु भन्छु तपाईँलाई, पहिलो पटक नेपालकै जिडिपी बराबर चाहिँ एनआरएनहरूले चाहिँ संसारभरि भएका चाहिँ नेपाली डायस्पोराको चाहिँ वेल्थ सम्पत्ति छ भनेर चाहिँ भनिएको छ। नेपालकै जिडिपी बराबर भनेपछि 40-50 बिलियन डलर, 65-70 खरब जतिको चाहिँ वेल्थ उहाँले चाहिँ निर्माण गर्नुभएको छ बाहिर बसेर। अब त्यो त हामीले चाहिँ उहाँलाई त welcome गर्ने वातावरण बनाउनु पर्यो, त्यसमा सरकार चाहिँ लागेको छ। अब कतिपय कुरा कानुनकै कुरा छ, कतिपय संविधानको पनि रहेछ कुरो, होइन,
तपाईँहरूले नै नगरे, यो 2/3 मेजोरिटीको गभर्मेन्टले नै नगरे त अर्कोचोटि त अब के आश गर्नु सर?
त्यही गर्ने भनेर त आइएको छ नि, होइन? होइन, आश गर्नुपर्छ। आश गर्ने हामी दिनरात तपाईँको 24 घन्टामा 18-20 घन्टा चाहिँ खटिएर चाहिँ काम गरिरहेका छौँ। तपाईँहरूले चाहिँ साथ दिनुपर्छ।
जस एनआरएनहरूलाई चाहिँ नेपालमा ढुक्कले लगानी गर्ने वातावरण चाहिँ
होइन, ढुक्क वातावरण पनि बन्छ, बनाउनु पर्छ, त्यही भएर त आइएको छ नि। म आफै तपाईँको विदेशमा पढेर आएको, म एनआरएनको सम्भावना त म राम्रोसँग बुझ्छु नि, होइन। मैले अघि भनिहालेँ त, फर्स्ट टाइम नेपालको जिडिपी बराबर उहाँहरूले चाहिँ वेल्थ क्रिएट गरेर बस्नु भएको छ। उहाँ चाहिँ बाहिर चाहिँ त्यो ओसिएर बसिरहेछ, यो गाउँले भाषामा ओसिने भन्छन् नि, अब त्यसलाई तताउनु पऱ्यो क्या, त्यो चाहिँ छ। अरू साथीहरूको पनि केही छ प्लिज छोटो मिठोमा ल हस् भनौँ।
सर मेरो एउटा हजुरले सरकारको 87% जुन पोइन्ट सरकारले दिएकोमा त्यसमा समर्थन छ भन्नुभयो,
त्यो सरकारले दिएको छ, हजुर, पूर्ण समर्थन छ मेरो, हजुर
पूर्ण समर्थन छ भन्नुभयो। सरकार बनेपछि सुकुम्बासीहरूको सबैभन्दा पहिला चाहिँ सुकुम्बासी व्यवस्थापनका लागि सरकारले पहल गर्न खोज्यो। अहिले खाना र पानी नपाएर सडकमा रुनु परेको छ।
हजुर।
त्यसै गरी व्यापारीहरू पूर्व चाहिँ नेताहरूलाई जुन किसिमको सुशासनको नाम दिएर सरकारले पक्राउ गर्यो, त्यो सबैलाई चाहिँ बिना कारण पछि छोड्नु पर्यो। सबैजना बाहिर आइसक्नु भएको छ,
सबैजना आउनु भएको छैन है।
अधिकांश आइसक्नु भएको छ।
त्यो त अब त्यो त होइन, यस्तो हुन्छ, त्यसलाई चाहिँ त्यहाँसम्म कन्क्लुजनमा लैजाने होइन।
सरकारले त्यसमा स्ट्रङ एभिडेन्स भेटाउन सकेन।
कोर्टले चाहिँ बाहिर बसेर पनि he can, त्यो त कन्स्टिट्युसनल राइट छ नि त।
मेरो थप छ,
प्लिज कन्टिन्यू गर, त्यो गरौँ।
मेरो थप छ। अनि त्यस पछाडि तपाईँहरूले नियुक्तिहरूको कुरामा राजनीतिक नियुक्तिहरू पुरानो सरकारले जसरी गर्छ त्योभन्दा डिफ्रेन्ट खास तपाईँहरूको पनि त्यति आइरहेको छैन। जस्तो नातावाद, कृपावाद, नेपोकिड्स त्यस्तो मिडियाहरूमा आइरहेको छ।
छैन, त्यसो छैन, त्यो तपाईँको होइन, छैन
तपाईँहरूले खास चाहिँ केलाई चाहिँ 87% अङ्क चाहिँ के काम गरेको भएर दिनुभएको, यसमा स्पष्ट पारिदिनु न।
होइन। तपाईँको चाहिँ त्यहाँ इन्डिकेटर्स पनि क्लियरली डिफाइन छ, इन्डिकेटर्स अगेन्स्टमा डेलिभरी भयो कि भएन भनेर पनि क्लियरली डिफाइन छ। त्यसलाई त्यसरी नै म आफैले पनि आफ्नो, म पनि सांसदको रूपमा चाहिँ म आफ्नो कन्स्टिट्युन्सीमा चाहिँ मैले पनि केही कुराहरू के अरे कमिटमेन्ट गरेको थिएँ, म आफैले पनि त्यो त सरकारले त सेल्फ एसेसमेन्ट गर्यो, तर थर्ड पार्टीले पनि कम्तीमा 75% भन्दा बढी चाहिँ दिनुभएको छ, तपाईँहरूले पनि न्युजमा भन्नुभएको छ। मैले चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले कहाँ लगेर चाहिँ अगाडि जोड्न खोजेँ त भन्दाखेरि कतिपय सरकारका कुराहरू चाहिँ डाइरेक्टली म एक्जिक्युटिभ पावरमा एक्जिक्युटिभ रोलमा नभएको हुनाले म ठ्याक्कै भन्न सकिनँ, म चाहिँ I'm a parliamentarian होइन, तर म रुलिङ पार्टीको पार्लियामेन्टेरियन भएको हुनाले चाहिँ सरकारले गरेको काम र सरकारले जुन चाहिँ तपाईँको ऊ छ त्यसमा मैले त अघि नै भनिहालेँ, मेरो चाहिँ फुल समर्थन छ होइन। अब काम गर्दै जाँदाखेरि चाहिँ बेटर गर्ने भन्ने त अपर्च्युनिटी जहिले पनि हुन्छ, तर मेन कुरा तपाईँ हामीले चाहिँ के बुझ्नु जरुरी छ भने इन्टेन्सन हो कि होइन। इन्टेन्सन चाहिँ राज्यको चाहिँ कतातिर छ त, इन्टेन्सन भनेको चाहिँ इन्टेन्सन राज्यको र कार्य के अरे तपाईँको एक्जिक्युटिभ पोजिसनमा हुने हाम्रो उसको चाहिँ पहिला चाहिँ मूल सफा गरौँ होइन, पहिला मूल सफा गरौँ। हामी सबै टपमा बस्ने मान्छे नै एकदमै हाई इन्टिग्रिटीका साथ चाहिँ हामीले चाहिँ राज्य सञ्चालन, सरकार सञ्चालन गरौँ। त्यसपछि डाउन स्ट्रिम त त्यो त माथि राम्रो भयो भने माथि राम्रो गरेपछि तल त अटोमेटिकली राम्रो हुँदै जान्छ नि भन्ने हिसाबले चाहिँ त्यतातिर चाहिँ गएको छ।
तर उल्टो भयो उल्टो भयो
हजुर,
उल्टो भइरहेछ भनेको तपाईँको माथि चाहिँ कुनै पनि छानबिन नगर्ने, तल सुकुम्बासीहरूलाई त उठीबासी लगाउनु भएको कुरा गरिबबाटै सुरु गर्नुभयो तपाईँहरूले।
सुकुम्बासीको केसमा चाहिँ यस्तो गर्दा, सुकुम्बासीको केसमा चाहिँ अब सक्कली सुकुम्बासीले चाहिँ कन्स्टिट्युसनमै सक्कली कन्स्टिट्युसनमै उनीहरूको कन्स्टिट्युसनल राइट्स हो, कुनै पनि नेपाली चाहिँ तपाईँको चाहिँ घरबारविहीन हुन हुनुपर्ने छैन भनेर चाहिँ हाम्रो चाहिँ संविधानमै उल्लेख भएको हुनाले सक्कली सुकुम्बासीलाई चाहिँ सरकारले चाहिँ के गर्नुपर्ने हो त्यो सबै गर्छ। तर तपाईँहरूले पनि धेरै कुरा नभनौँ, तपाईँहरूले पनि सबै कुरा थाहा पाउनु भएकै छ, त्यो लुकाउनु पर्ने विषय नै होइन, पब्लिकली बोल्नु पनि आवश्यक भएन। तर सक्कली सुकुम्बासीको नाममा पनि अरू कोही त्यस्तो छ भने उहाँहरूलाई त हामीले केही गर्ने कुरो भएन नि त।
अहिलेसम्म कतिवटा सुकुम्बासी तपाईँहरूलाई व्यवस्थापन गर्नुभयो?
त्यो चाहिँ सरकारतिरै सोध्नु होला है, त्यो चाहिँ होइन, म त मैले अघि नै मेरो लिमिटेसन भनिदिइसकेँ,
100 दिनमा गर्छु भन्नुभएको छ, तपाईँले बताउनु तपाईँ सरकारको मान्छे हो नि, यहाँ पक्ष लिएर बोलिराख्नु भएको।
यसमा मेरो थप पनि छ।
त्यतातिर न
जस्तो तपाईँहरूले एउटा स्ट्रङ न्यारेटिभ के बनाउनु भयो भने हुकुमबासी धेर छन् भन्ने बनाउनु भयो, तर आजसम्म तपाईँहरूले चाहिँ एकजना पनि
होइन, धेरै थोरै केही पनि बनाइएको छैन है,
एकजना मात्र भयो भने व्यवस्थापन
सरकारले
त्यो
गर्नुभयो कि भएन भन्नु
हुकुमबासीहरू देखाउँदैन, सुकुम्बासीहरू सडकमा पुर्याइदिएको छ, हुकुमबासी देखाउँदैन।
सरकारतिर सोध्नु, सरकारतिर, अब
यो एकदम कन्फ्युजन भयो क्या जनतालाई।
त्यो सरकारलाई सोध्नुहोस् त्यो चाहिँ है।
जाउँ हजुर, सरकारको रुलिङ पार्टीको एङ्कल
होइन, म प्रवक्ता होइन नि सरकारको, त्यसलाई चाहिँ त्यसरी लिनुपर्छ।
भर्खर 87 पोइन्ट 87 पोइन्ट पाएको ठिक हो भन्नुभयो नि तपाईँले, प्रवक्ता जस्तै भएर बोल्नुभयो त अहिले।
भनेको तपाईँको सरकारको कुरामा तपाईँको जवाबदेही त छैन, सरकारको काम गर्ने।
हजुर, होइन, त्यो एक्ज्याक्ट नम्बर यिनीहरूमा त मलाई थाहा छैन भने नि त मैले, त्यो त उता सोध्नु न।
सर अनि यो अर्थमन्त्रीज्यूले जुन बिमाको कुरा गर्नुभयो
कस्तो तपाईँले चाहिँ जवाब दिनु छ त, मैले मोरल्ली एथिकल्ली त मैले ओन गरिसकेँ त, तर एक्ज्याक्ट नम्बर यो त मलाई कसरी थाहा हुन्छ, त्यो त सम्बन्धित निकायमा गएर सोध्नुहोस् न।
सर, यो अर्को कुरा जोडेँ मैले, होइन अर्को कुरा जोडेँ सर। जस्तो अर्थमन्त्रीज्यूले चाहिँ बिमाको विषयमा चाहिँ तपाईँको 3500ले चाहिँ कहाँ 1 लाखको उपचार गराउन सकिन्छ भन्ने टाइपको उहाँले आफ्नै खल्तीबाट दिने जस्तो गरिकन कलेक्टिभ धेरै मान्छेको कलेक्टिभबाट चाहिँ कुनै बिरामी परेका मान्छेले चाहिँ उपचार गराउने भन्ने कुरा यति सामान्य ज्ञान पनि यो यत्रो चाहिँ विद भनेको छ होइन, कता कता विदेशमा पनि सहयोग गर्यो, कहाँ कहाँ काम गर्यो, पहिला राष्ट्रिय आयोगको चाहिँ उसमा पनि काम गरे भन्ने चाहिँ उहाँले यति पनि नबुझे हो कि बिमा कसरी चल्छ, कसरी चाहिँ उपचार हुन्छ नबुझेर भन्नुभयो कि के हो खासमा?
हजुर, होइन, तपाईँले नबुझे जस्तो लाग्यो मलाई चाहिँ होइन। यसमा तपाईँको पुल ठुलो भएन भने त होइन, पुल ठुलो बनाउनु पर्यो नि।
होइन, उहाँले भन्ने प्रश्न हो, मैले त बुझेको सर।
पुल ठुलो बनाउनु, यहाँ के अरे अर्थविद हुनुहुन्छ, यहाँ गभर्नर पनि हुनुहुन्छ, रिस्कको कुरा हो उहाँले गरेको, अर्थमन्त्रीज्यूले चाहिँ। अब पुल ठुलो भएन भने त तपाईँको सानो पुल भयो भने त 3500ले चाहिँ त्यो लेभलको चाहिँ धान्न सक्दैन भन्ने कन्टेक्समा उहाँले चाहिँ बोल्नुभयो होला। तर यो संसारभरि नै इन्सुरेन्सको बिमाको नियमै के हो त भन्दा पुल ठुलो बनाउनु पऱ्यो नि त होइन। अब तपाईँको चाहिँ 3500लाई चाहिँ बढाउनु पर्ने हो कि घटाउनु पर्ने हो कि अथवा कभरेज जस्तो त्यो हो, एकदम राइट कुरा गर्नुभयो।
अनिवार्य सबलाई बिमा गराउनु पर्यो।
त्यो पुल ठुलो बनाउनु पऱ्यो क्या। अब त्यसलाई चाहिँ अब अज्ञानता विदेश त्यतातिर लाने होइन क्या, हामी धेरै नबुझौँ न। त्यो त अब सिम्पल कुरा हो। तपाईँको 100जनाले चाहिँ बिमाको कभरेज लिनु र 1000जनाले लिनु, 10,000 लिनु, 1 लाखले लियो भने त अफकोर्स तपाईँको सेवा सुविधा दिनलाई सजिलो हुन्छ नि त। त्यसरी बुझिदिनुहोस्, त्यसलाई त्यता त्यहाँसम्म नजाऊँ। हुन्छ ल, thank you very much.
यो त म सोध्छु खास कुरा नि, हाम्रो बिजुली चाहिँ आफूलाई नै सफिसियन्ट भएर अरूलाई समेत दिनु परिसकेको छ होइन।
हजुर हजुर हजुर
बङ्गलादेश दिँदैछौँ, इन्डियामा पनि दिँदैछौँ। तर हाम्रो अर्थमन्त्रीज्यूले अब 50 युनिटमै चाहिँ भ्याट लाउने कुरा गर्नुभयो।
हजुर
50मा किन, 100सम्म त बिना भ्याटै पनि दिन सकिन्छ नि। मान्छेले ज्यादा चलाओस् भन्ने होइन, सकभर 50 ननागोस् भन्ने चाहिँ उहाँको नीति त्यो राम्रो हो। यसमा विचार गर्नुहोस्।
त्यस्तो यसमा चाहिँ माननीय अर्थमन्त्रीज्यूले धेरै पटक एक्सप्लेनेसन दिइसक्नु भएको छ होइन, दिनुभएको छ होइन, अब होइन दिनुभएको छ।
कहाँ दिनु, केही पनि दिएको छैन। वाहियात कुराहरू।
अब मैले त्यहाँ एक्सप्लेनेसन दिनु पर्यो भने पनि म तपाईँलाई के चाहिँ भनिदिन्छु भन्दाखेरि यो युटिलिटी सेक्टर भनेको चाहिँ संसारभरि के, अब यहाँ अर्थमन्त्रीज्यू हुनुहुन्छ, के अरे अर्थविद हुनुहुन्छ होइन, उहाँले चाहिँ पनि पछि भन्नुहोला। युटिलिटी सेक्टर भनेको चाहिँ राज्यको चाहिँ एउटा ठुलो सोर्स अफ रेभिन्यू हो थ्रु ट्याक्सेसन, मल्टिपल तरिकाको चाहिँ ट्याक्सेसन चाहिँ लगाएको हुन्छ त्यसमा चाहिँ होइन। त्यही भएर यो युटिलिटी सेक्टर चाहिँ यो बिजुली लगायत अरू जति पनि छ यो सेक्टरमा चाहिँ संसारभरिकै सरकारहरूले चाहिँ त्यो नलगाउने चाहिँ होइन। अब त्यो लिमिट कतिसम्म गर्ने भन्ने जुन अघि उहाँ के अरे पत्रकार मित्रले चाहिँ त्यसको चाहिँ रिभ्यालुएसन गर्नुपर्ने हुनसक्छ, त्यसमा गर्न सकिन्छ। नत्र भने यो सेक्टरलाई चाहिँ तपाईँको चाहिँ फर्मलाइज नगर्नु पनि गभर्मेन्टको चाहिँ त्यो एक हिसाबले चाहिँ विकनेसको रूपमा लिइन्छ। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ कसरी फर्मलाइज गर्ने छ, कसरी चाहिँ रेभेन्यूको दायरामा ल्याउने भन्ने हिसाबले चाहिँ अहिले चाहिँ त्यो रिड्युस भ्याट हो, यो चाहिँ डबल पनि होइन, रिड्युस भ्याट हो। अब यसलाई चाहिँ यसरी नै बुझिदिनु होला। समयको लागि धेरै धेरै धन्यवाद है त। फेरि पनि आउला ल, तपाईँहरू जस्तो इन्ट्रेस्टिङ कुराहरू सोध्नु हुने रहेछ, अलिकति समय लिएर आउँ किनभने अहिले सदन चलिरहेको छ, म फेरि जानुपर्छ। Thank you, ल नमस्ते।